ल एउटा चिटिक्क। Hello guys, welcome back to my channel, it's me Deepak Gurung. र धेरै पछि हामी भेटेका छौँ भ्लगमा। र आज चाहिँ दादाहरू पञ्चमुल नुहाउन जानु लागेर यहाँ चाहिँ म बिस्कुट झिक्न आएको। 900 हो के अरे खास बिस्कुटको नाम त, यो डिब्बामा चाहिँ 90 मात्र लिएछ। यो चाहिँ हामीले अस्ति चाइना बोर्डर साइड त के भन्ने लोमान्थाङतिरबाट लिएर आएको। अहिलेसम्म छ, लास्ट एक पिस रहेछ। ल एक पिस पनि लैदिउँ अब के हाल्ने त। ज्याम होइन, हामी चाहिँ कालो र म जानु लागेको खासमा नुहाउनको लागि। ब्यागमा चाहिँ अरू चाहिने कुरोहरू सबै प्याक गरिसकेँ मैले, हामीलाई चाहिनेहरू। नचाहिने त केही पनि छैन, सब चाहिने मात्र छ। त्यो बिस्कुट लिएर जाऊँ भनेको एउटा मात्र रहेछ। डेन्जरको हेभी हुन्छ कि यो फेरि। ढक ढक। बटारे मिठाई नि छ भनेको थियो, छैन क्या हो। ओ तिम्रो मुहार। ओ ल, यहाँ त के को जुस रहेछ यो, लान आउनु। बटारे मिठाई दुईवटा चारवटा। ल यो त नलैजाऊँ, यो यस्तो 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 टोकेर बस्न मन लाग्न्न कि। ल त्यही हो। अनि म चाहिँ बाइक लिएर जान्न आज, काले आउँदैछ लिन मलाई। ट्याक्क कालेको पछाडि बसेर जाने हो धेरै पछि। ल आजको हाम्रो स्पोन्सर, कफी स्पोन्सर। ल भा, सेम अरे यार। ल म चाहिँ यो कफी लिएको उस लिन आएको पर्थ्यो काले र मलाई। काले मेरो राइडर आजको। हामी चाहिँ अहिले हेल्पो चोकमा छौँ। ल चल्दिस। पञ्चमुलको आज हल्का फुल्का लोकेसन भनेको गाइनेको र बिहानचोक।
ए होइन।
ऊ झर्ना। ल आजको हाम्रो स्पोन्सर चाहिँ नवीन हो। मैले कफीको उसहरू लिएर आएँ। कालेले पनि ग्लास ल्याओस्। ल यो पानीको चाहिँ कमी हुन्न, किनकि त्यहाँ नुहाउन आउँछ पानी जति भन्यो भने। That's why हामी चाहिँ चल्दैछ अब। यो चाहिँ हाम्रो तल्लो वालिङ भन्छ यसलाई, बालिदियाको टोल। अब आज लोकेसन भिडियो, लोकेसन भिडियो पञ्चमुलको होइन काले? यस्तो रन्कामा परेको बुझिन्न क्या। हिँड्न हिँड्न। पानी पर्छ क्या यार, पानी पऱ्यो भने त बर्बाद हुन्छ त। ल यो चाहिँ हाम्रो खराबट। Straight, straight, straight. Shout out to भुपु। भुपु, भुपु। ल है, ल, ल, आज चाहिँ शनिबारको दिन, वालिङ सुनसान, बर्बाद छाना भए सुनसान भएर। अरू बेला यहाँ सहर साधनले भरिन्छ, आज चाहिँ धेरै कमी हो साधन। आज छ क्या हो, शनिबार भयो भने होइन, छ यार, छ यार, छ यार। के काम गर्दैछ मान्छेहरू शनिबार। ल ल ल ल, अब चाहिँ हामी आयौँ भिआइपी टोल, जहाँ भिआइपीहरू मात्र बस्ने गर्छन्। माथिबाट हिँड्न, माथिबाट जाऊँ कि माथिबाट। यो चाहिँ हाम्रो वालिङ मोड, वालिङ मोड, वालिङ चोक चाहिँ भनेर हुन्छ होला। ल, यता चाहिँ बुटवल जाने बाटो भने यता चाहिँ पोखरा जाने बाटो। ए हाम्रो वालिङको पेट्रोल पम्प। यहाँदेखि हामी स्ट्रेट जानुपर्ने हुन्छ, स्ट्रेटको स्ट्रेट। हामी मान्छे पनि स्ट्रेट, बाटो पनि स्ट्रेट। कालेले चाहिँ रन्का बुँदै हानिरहेको छ। आज यत्तिकै यत्तिकै लामो बनाइदिनु परेको भ्लग तन्काइ तन्काइ। भोलि भोलि यत्तिकै। ल ल ल ल, यहाँ युपी भयो, यस्तरी हिँडिहाल्छ धोतीहरू। काम छैन यो धोतीहरू। राम्रो चलाउँदैन कि म डराउँछ, डराउनु दिन्छ योहरूले। औडा योहरू। बाल दादाहरूलाई। र हामी चाहिँ यहाँदेखि लेफ्ट जानुपर्ने हुन्छ त्यहाँको, जुन बाटो चाहिँ हाम्रो बाउथान जान्छ। ठोक्दै लाग्छ एकछिन। धज्जा टोक्यो क्या। ल यो चाहिँ हाम्रो बाउथान जाने बाटो। हामी चाहिँ स्याप चौसी पलेराको पुल कट्न पर्ने हुन्छ। ऊ डाँडाको चाहिँ बाउथान डाँडाको। कतिलाई थाहा होला, कतिलाई थाहा छैन होला। थाहा भए पनि नभए पनि म भनिदिएको मात्रै। ए, अशोकलाई भन्ने हो र फोन गर्ने हो त्यसलाई?
अँ, फोन आउँछ।
ल केटा, हामी चाहिँ अशोकलाई फोन गर्छौँ है एकछिन यहाँ बसेर, अनि त्यसलाई त्यहाँ जान्छ, त्यसलाई लिएर जान पर्छ। ल अशोक।
फोन चाहिँ उठेन, द्याट्स why हामी चाहिँ हिँड्यौँ। फोन अहिले कल ब्याक गऱ्यो भने अब बाटो पनि चिन्दैन होला यो त्यसले। अब हामी दुईजना मात्र भयो लास्टमा जसरी पनि दुईजना जाने कुरा भएको, दुईजना मात्र हो। अहिले चाहिँ हामी यता बाहुना जाने बाटो। यो चाहिँ हाम्रो जीवन भाइको होटल पस्यानी तमु रेस्टुरेन्ट। यो चाहिँ हाम्रो जौनाको जङ्सन हो, यो छेउको साधन रोकेको चाहिँ दादाहरूको जङ्सन चाहिँ के भने हाम्रो त्यहाँ बिहान बिहान ग्यादरिङ हुन्थ्यो पहिला पहिला चाहिँ बास्केटबल खेल्ने क्रममा। हाम्रो केटाहरू, हाम्रो ब्याच केटाहरू अहिले चाहिँ जुन कि भेटिन साह्रै गाह्रो छ होइन काले? काले र म मात्र अहिले भेटिने भनेको। काले पनि अब कहिले गायब हुन्छ थाहा छैन। म चाहिँ वालिङमै हुन्छु लगभग। अहिलेसम्म के सोध्छ होइन द्याट्स why अहिलेसम्म चाहिँ वालिङमै छौँ। अझै अलि वर्ष वालिङमै हुन्छ होला जस्तो लाग्छ बाटो हेर्दा चाहिँ। ल यहाँदेखि चाहिँ माथितिरबाट बाहुना जान्छ भने तलतिरबाट हामी सोरेक मैदान जाने बाटोतिर लाग्दैछौँ। त्यो नचिजान झाँडा। ल है ल, बिच बिचमा ध्याममा ध्याममा खिचाउँला। त्यो चाहिँ के भन्छ अरे, डोबाट आउने बित्तिकै धेरै लामो हुन्छ यार, यत्तिकै बाटो देखाइराख्यो भने। ल हामी चाहिँ अहिले च्याङ्दी खोला पुल, जुन चाहिँ हामीले यो ठाउँलाई चाहिँ अमले भन्ने गर्छौँ, तर यो ठाउँलाई चाहिँ अमले होइन, के भन्छ खास? डौवा डौवा भन्छ खास चाहिँ। हामीले चाहिँ अमले, ए, अमले त उता झलुङ्गे पुल भएको लागि होइन। ल हामी चाहिँ तीव्र गतिमा कुदेको कुदै कुदेको कुदै, हामीलाई आज हावा आँधी हुरी कसैले पनि छेक्न सक्दैन भन्ने जोसका साथ हामी हिँडेका छौँ। आज लड्कीहरूले जस्तो सर्ट क्लिप बनाउँदै भ्लग बनाएर अलिअलि बनाउँदै। आमा सिन चाहिँ ओभर छ है फेरि, सक्दैन नि, ओभर छ। ए ल यहाँ चाहिँ हाम्रो डिलक्स उगेन, के अरे उगेन, उगेन युजिएनलाई के भन्यो? उगेन, उगेन डिलक्स। यहाँ चाहिँ हाम्रो नेपालको म्याप छ भित्तामा, म्यापै म्याप। ल यहाँदेखि चाहिँ हामी लेफ्ट आउनु पर्ने हुन्छ, जुन चाहिँ यो बाटो सोरेक मैदान जान्छ। हामी चाहिँ अहिलेसम्म हाल सोरेक मैदान जाने बाटोतर्फ लागिरहेका छौँ भने त्यही हो। यहाँ ब्रेकर पनि छ है फेरि, ठुलै छ ब्रेकर पनि, आमा ढड्डै छ फेरि। यहाँ चाहिँ 20को स्पिडमा हिँड्नु होला भनेर लेखिरहेको छ।
होइन, 20मा
ओ बिसमा बिसमा बिसमा।
ए ल।
हामी चाहिँ के भन्छ अरे जिम्मेवारी चालक, that's why हामी चाहिँ 20भन्दा माथि जाँदैनौँ।
ए अँ, 20।
20भन्दा माथि जान भएन है, माथि जान भएन, बढी भयो होला।
योलेबाट हिँड्ने अरे यार।
यहाँ चाहिँ सानो घुम्ती छ, हर्न हान्न पर्ने हुन्छ यो घुम्तीमा चाहिँ जहिले पनि टोय टोय गर्दै। ल ओ सक्यो 20को स्पिड।
होइन त।
ल यहाँदेखि चाहिँ माथितिर सोरेक मैदान जान्छ भने हामी चाहिँ लेफ्ट लाउन पर्ने हुन्छ पञ्चमुख नुहाउनको लागि। यो बाटो चाहिँ मैदान जान्छ। धन्न ए बडो ठुलो एक्सिडेन्टले बाँचेको छौँ हामी। म एउटा गीतै दिएको थिएँ, कस्तो हाँसी हालिसक्यो होइन। ल है हामी चाहिँ ठुलो एक्सिडेन्टले बाँच्यौँ, टिप्पर सन्दोको ठक्कर हुन लागिरहेको थियो। ल यो बाटो चाहिँ अच्छा मक्खन छ अलिअलि, यहाँसम्म अगाडिसम्म पिच छ, धेरै अगाडिसम्म त छैन। ल यता चाहिँ स्क्याङहरू ल है ल है ल है, बाटो पिच सकिन लागिसक्यो। यहाँदेखि चाहिँ हामी अफरोड लाग्न पर्ने हुन्छ। यो चाहिँ हाम्रो पिचको अन्तिम भाग। ओ यहाँ पनि झन् जान्छ। ल ल ल ल ल, ओहो ल एक्सट्रिम एक्सट्रिम। ल ल जय ओ के छ दाइ, नुहाउन दाइ। ल है ल, हामी चाहिँ दाइलाई पनि ओभरटेक हानिसक्यौँ। कत्रो ट्रक होइन मा। सानो यहाँ चाहिँ लिची डेन्जर फल्छ क्याले, लिची हन्टिङ आउनु पर्छ यहाँ, लिची फलेको डेन्जरै फल्छ कि त्यो बुटैभरि। हन्टिङ चाहिँ आउँदैनौँ कि त्यही पनि भनिदिएको, आउन मन लाग्यो एउटा ल यहाँदेखि चाहिँ हामी लेफ्टै लाउन पर्ने हुन्छ, राइटतिरबाट नि यो सोरेङ मैदान जाने बाटोतिर निस्किन्छ। हामी चाहिँ अब मिठो काल जाडो जाडोमा त हेर्नु भन्नु सकिन्छ होला ल।
जाम के अरे।
घाम लागेको मजा हुन्छ ठाउँ चिली चिली छ त यार होइन। ल है ल, यो चाहिँ हाम्रो बाउथानको पछाडिको डाँडा हो यो चाहिँ। ऊ त्यहाँ देखेको बाटोबाट फेरि देउराली जान्छ, अनि पछि नभए बाउथान पनि जान्छ, जता जान मन लाग्यो त्यतै जान्छ। नेपालमा बाटोको कमी छैन, बजेटको मात्र कमी हो, बाटोको कमी छैन। हल्का फुल्का अब पिच सिच हान्ने भने त डेन्जरै हुन्छ झन्। अब पिच चाहिँ त्यस्तै हो, हाम्रो नाति पातीको पालामा पनि हुन्न होला होइन।
हो।
त्यही भएर हामी भविष्य सम्झेर विदेशतिर गएर बस्न पर्ने हुन्छ।
भविष्य एकछिन बन्दैन होइन।
भविष्य एकछिन बन्दैन, तर भविष्य विदेशतिरै बनाएर छोराछोरी नि उतै पाएर उतै राखिदिए हाइदिने। यो नेपालमा बसेर उँभो लाग्नेवाला छैन जस्तो लाउँछ यसो पारा हेर्दा।
पारा यस्तै छ जङ्गलको पारा।
तर बाटो चाहिँ एक्सट्रिम चाहिँ छैन है, राम्रै छ बाटो चाहिँ। आमा जङ्गलै जङ्गलको बिचमा हिँडिरहेका छौँ हामी दुईजना। होसा झ्याकाला झुकुल। काले चाहिँ राइडर हो नि त फेरि, वालिङको खुङ्खार राइडर स्कुटरको। ओइ ओइ ऊ ऊ ऊ
ए!
ल हाम्रो ट्रायलको एड चाहिँ यस्तो बाटोमा काम लाउँछ। त्यही भएर यदि कसैलाई ट्रायल दिनको लागि गाह्रो लाग्छ भने धेरै कच्ची रोड हिँड्नुपर्छ है केटा हो।
अनि
पिच रोड हिँडेर तिमीहरूको ट्रायल गर्दैन, कच्ची रोड हिँड्नु पऱ्यो, यता र उता हिँडाल्दा हिँडाल्दा बानी बसाल, अनि एट पनि डेन्जर सजिलो हुन्छ।
साउट आउट मिलन।
को मिला ए बिग साउट आउट हाम्रो आले आले अहिलेसम्मको के भन्छ अरे हाई रेकर्ड कसैले गरे छैन होला जस्तो लाग्यो क्या हामी दुईजनालाई चाहिँ।
हो, कहाँ सुन्नु यार।
सुनेथिस् त पहिला कहिले? मैले पनि सुनेको छैन। हाम्रो आले साथीले चाहिँ अहिलेसम्म हालसम्म 6चोटि ट्रायल दिइसकेको छ, 6चोटि अनि कट्न असफल भएको छ भने अब यसपालि छुट्टी आउने बेलामा फेरि पनि तिनचोटि देऊ भनेर हामी जोस दिन चाहन्छौँ हाम्रो साथीलाई।
हो,
अब चाहिँ कटाउन पर्छ त्यो मान्छेलाई, हामी छुट्टी आएको बेलामा देखाउनेवाला छौँ पक्कै पनि।
यो बाटो
सम्मान गर्नुपर्छ काले है त्यसलाई है।
यार, साँच्चै यार।
साथीलाई चाहिँ सम्मान गर्नुपर्ने हुन्छ।
त्यो त्यो ओढाएर होइन, सम्मानै गर्नुपर्छ यार साँच्चै, खाता खाता।
खाता खाता साता लाएर यसपालि एकचोटि तिनचोटि चाहिँ पोखरामा दियो, पोखरामा होइन तिनचोटि पोखरामा दियो सकेनन्, पाल्पामा गयो सकेनन्।
अँ
अब यसपालि छुट्टीमा बुटोलतिर जा भने हेरौँ अब क्या छ साथीले। यसपालि साथीले कटाएन भने साथीलाई फुलमालै लाएर मस्त स्वागत गर्नु पर्ला जस्तो छ।
के गर्नुपर्छ?
के अरे काँकरभित्ताकोमा बुढा नै गएर खाता साता समातेर। ल ल ल ल हामी चाहिँ जङ्गल सफारी अहिले चाहिँ घना जङ्गलको बिचमा हामी दुईजना मात्र, दुईजना हात पनि बाटियो झाँटा। माथितिर बाटो चाहिँ जाने होइन है, तलतिर अलि ढिलो भयौँ, त्यहाँबाट लेफ्ट लेफ्ट उयो यता त मतीतिर गना त सर्प रहेछ क्या हो होइन। मतीतिर छ क्या सर्पो सर्पो भनेपछि सातो जान्छ फेरि। तँलाई कस्तो लाउँछ?
उहाँ लाउँदै टोके उहाँ हिँड्दै गएको थियो कि।
ए ए उसमा रगाडे जाने होला सर्प भन्छ त सातो जान्छ।
अँ, धेरै लाग्छ कि अँ, अरू त केही लाउँदैन, बाघदेखि डराउनु होला यार, तर सर्पदेखि सर्प जान्छ यार।
त्यहाँदेखि त अरू होला बाघ त अरू बुढामा बसेर हेरौँ,
कमसेकम
सर्प चाहिँ हेरेर बसिन्न।
सर्प त यहाँ
आजकल त त्यो स्नेक रेस्क्यु हुन्छ नि, त्यस्तो भिडियो हेर्दा पनि माछा समात्नु समात्नु हुन्छ फेरि
अनि यही कहाँ पनि त समात्छ नि यार।
होइन, कस्तो आनन्द समातिन्छ तिनीहरूले होइन।
अँ
त्यो भएर तिनीहरूको भिडियो हेर्दा त फेरि भए त मैले समातिन्थेँ होला जस्तो हुन्छ फेरि भिडियो हेर्दा त। त्यस्तो काम चाहिँ गर्नुहुन्न केटा, जोसिने चाहिँ हुँदैन। अर्काको त्यो जे पायो त्यो भिडियो हेरेर जोसिन चाहिँ भएन। यो मेरो पनि पोजिटिभ कुराहरू मात्र लिऊ, नेगेटिभ कुरा नलिऊ, होइन काले? हो हो कि होइन?
हो
तिनचोटि हो तिनचोटि हो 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 भन्नु।
हो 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 हो।
हो कि होइन? खोइ त लामो।
हो हो हो।
ल केटा, फाइनल्ली पञ्चमूल। यहाँदेखि चाहिँ हामी लेफ्ट सिधै गयो भने खै कहाँ पुग्छ।
लेफ्ट है, लेफ्ट है।
र यहाँ चाहिँ धुम्रपान र मद्यपान सेवन निर्देशित क्षेत्र यहाँ भनेर बोर्ड टाँसेछ। त्यस्तो चाहिँ नगरौँ, गर्न चाहिँ केटाहरूले गर्छ। यो लोकेसन चाहिँ लगभग हाम्रो यो वालिङको केटाहरूलाई मात्र थाहा कि केटीहरूलाई त्यस्तो थाहा छैन। अनि अरू मान्छेलाई पनि थाहा हुनु हुँदैन कि मान्छे धेरै भयो भने मजा आउँछ। यो भित्र हाल्दै हाल्दै ठ्याक्क मैले भनेको मान्छे छ भने साधनलाई हो यस्तरी हाल्दै म त त्यतिकै राखेँ, त्यस्तरी राख्थेँ कि पानी पर्ने सेभ भन्नु त नि हो नि। ल अँ टाउको नुगा ल भयो, उठा उठा। अनि पानी पनि सेभ, मान्छे पनि सेभ। ए ल केटा पञ्चमूलको ए बढेर रहेछ नि त अहिले अस्ति आएको भन्दा। आमामा होइन यो चढेर जाने कि अनि खोला नि बढेर रहेछ। खोला नि अस्ति खोला थिएन हामी आउँदाखेरि, लास्ट टाइम आएर पौडेको। ए सामान ल्याएछ है। ओइ के अरे? हाँ स्टोभ त यहीँ छ क्या, लिएर आइज न ल्याएमा केही नि हुन्न। ल कालेले चाहिँ सामान लिएर आउँछ यो चढेर। यहाँ चाहिँ पुल गराउँदैछ है। ए पानी त धमिलो हो यार, काले धमिलो हो यार पानी त यार। अब त फोहोरो रहेछ यार। ए वाइल्ड है वाइल्ड। धमिलो रहेछ क्या पानी आज। पहिला पहिला चाहिँ यहाँ थियो नुहाउने ठाउँ, यहाँ चाहिँ पौडिन पाउँदैन। यदि कोही आउँदै हुनुहुन्छ भने कृपया यहाँ हाम फाल्ने काम चाहिँ नगर्नु होला। नुहाउन मन लाग्यो भने ठ्याक्क धारामा नुहाउने। पहिला पहिला चाहिँ यहाँ तल नुहाइन्छ कि यो धारा चाहिँ थियो। अनि यो म जुन उभिएको छु यो थिएन, यो खोलाको लाइन पनि यस्तो थिएन, यो वाल थिएन। अहिले चाहिँ धेरै कुरा बनाइभएको रहेछ। पहिला पहिला नुहाउने ठाउँ चाहिँ यो हो खास। पहिला यो नगर आउँदै मान्छेहरू खास चाहिँ यहाँ नुहाउँथेन कि यो पानी नि यस्तो जम्मा हुन्थेन पहिला। अहिले त वाइल्डै धमिलो भएछ यार, धमिलो भएन। आज चाहिँ यहाँ दुईजना आएको, आज मिठो कफी गफ हुन्छ। औला धमिलो भएछ क्या यार।
तर यहाँ होइन, हिँड्न त मिल्दैन, तर त्यता पनि थोरै फाइदा त भयो।
के ठेकिदिने ल। अनि ठिकै हो ल, पौडिन नपाएपछि ठिकै भयो कि। यो चाहिँ मूलको पानी हो केटा, मूलको पानी हो यो चाहिँ। पाँचवटा मूल, ए त्यही भएर पञ्चमूल भनेको। लगेर पाँचवटा मूल निस्केको हुनाले पञ्चमूल भनिएको रहेछ। मैले पनि बल्ल थाहा पाएँ, अस्ति यो पानी नि थिएन कि अस्ति हामी आउँदाखेरि। अहिले त वाइल्डै भएको रहेछ। ल चिल गर्नलाई चाहिँ बेस्ट छ है, डेन्जर छ चिल गरेर बस्नलाई चाहिँ। र जथाभावी फोहोर चाहिँ नगरौँ, यदि आइहाल्यो भने यहाँ पौडिने काम पनि नगरौँ। यहाँ नुहाउन चाहिँ पाइयो, तल चाहिँ नुहाउन पाइयो, मासतिर पौडिने काम चाहिँ नगरौँ। त्यो हेरौँ नुहाइन्छ कि नुहाइन्न, पानी त लास्टै धमिलो धमिलो छ। ल एकछिनमा भेटौँला है, एकछिन चिलमा बसौँला, के के कसो कफी सफी बनाउनु पऱ्यो, त्यही हो। लगेर हाम्रो सानो रिल्स बनाएर भ्याइसकेपछि हामी चाहिँ कफी बनाएर पनि खाइसकेको छौँ। कालेन खाँदै हो, पानीको भ्यू हेर्दै मस्त। यो हाम्रो 900 बिस्कुट, एनर्जी बिस्कुट खाँदै बसिरहेको। र हाम्रो चाहिँ सानो रिल्स बनाऊँ, त्यो रिल्स चाहिँ हामीले भ्लगमा हाल्दैन। मलाई चाहिँ रिल्सको लागि चाहिँ कि त इन्स्टाग्राम, कि त टिकटक, कि त युट्युबको सर्चमा गएर हेर्दा हुन्छ। हेरौँ कसो हुन्छ, बनाउन त खतरै बनाऊँ कि होइन। र आज चाहिँ नुहाइन्न होला जस्तो, पानी यस्तो फोहोरो हो, त्यही भएर नुहाइन्न होला जस्तो छ। के गरेर अब यो चाहिँ हाम्रो आज मेन भनेको पञ्चमूल लोकेसनको भिडियो जस्तो मात्र भयो, नुहाउन चाहिँ पाइएन किनकि पानी लास्ट धमिलो हो कि, त्यही भएर अलि झ्याउ भयो। अनि र भ्लग पनि आजकल जाति बिजी जस्तो पहिला जस्तो आएन, हल्का व्यस्तै भनौँ, बिजी नै भनौँ। त्यही हो, अब यदि भइहाल्यो भने चाहिँ खिच्नेवाला छु, नभए त्यही हो। ल अब अन्तिममा यो लास्ट सिन हेरेर इन्ड गरिदिउँ है त। ल लगाएर बाई बाई भन्दै।